नरौ बिमला, आफूलाई सम्हाल। बिमला नरौ, सब ठिक हुन्छ। जे नहुनु थियो त्यो भइहाल्यो। तिम्रो मम्मीको सपनाहरू बिस्तारै पुरा हुँदैछन्। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल। दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ।
गुल्मी जाँदाखेरि कि हामी बाउ छोराले गीत गाउने थिएन, अहिले यहाँ आएपछि त बाउ छोरा र भाइरल, रातारात भाइरल।
भाइरल भइयो रातारात। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएकी बिमला परियार यति बेला काठमाडौँ आएकी छिन्। उनी आज नै इन्द्रेणी जाँदैछिन्।
इन्द्रेणीमा जानु भने काठमाडौँमा आछु, इन्द्रेणीमा जानु भने काठमाडौँमा आछु, मन्दिरमा जान पाउँदा साह्रै खुसी भाछु, रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको।
हे कति राम्री मेरी बहिनी स्वरै पनि राम्रो, कति राम्री मेरी बहिनी स्वरै पनि राम्रो, कडा टक्कर पर्ने भनी इन्द्रेणीमा हाम्रो रुमौली दमौली माया मैसँग रमाउली।
हाम्रो दमौली दमौली हिँड माया मैसँग रमौली,
जलप लाउन हुन्न भन्छन् कहिले नि सुनलाई, जलप लाउन हुन्न भन्छन् कहिले नि सुनलाई, म छु दिदी पिन गर्नुस् पर्दैन रुनलाई।
दमौली दमौली हिँड दिदी सँगसँगै रमाउली।
दिदी मसँगै।
उनको सपना डाक्टर बन्ने थियो, तर मम्मी स्वर्गवास हुने बेला भन्नुभएको थियो, छोरी तिम्रो स्वर असाध्यै मिठो छ, तिमी गायिका बन्नु भन्नुभएको थियो। र आज उनी मम्मीको सपना पुरा गर्न काठमाडौँ आएकी छिन्।
रातो बर्को गएको थियो छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र।
बिमलाले हामीलाई भनेकी थिइन्, मलाई सचिनसँग भेट्ने असाध्यै मन छ, मलाई सचिनको बुवासँग भेट्ने असाध्यै मन छ, भेट गराइदिनु भई भनेकी थिइन्। र आज हामी बिमलालाई सचिन र सचिनको बुवासँग सँगै राखेर कुराकानी गर्दैछौँ। आजको यो भिडियो अलिक विशेष छ।
लगाइदेऊ सिन्दुर चुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ एरीमै।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ सचिन परियार, सचिनको बुवा तेजेन्द्र परियार, त्यसै गरी बिमला परियार र बिमलाको दिदी अन्जु परियार। सबैलाई स्वागत छ।
धन्यवाद।
हजुर नमस्कार।
सबैभन्दा पहिला त सचिन भाइलाई बधाई छ, तिमीले स्कुल टपेका रहेछौ है?
धन्यवाद।
स्कुल टप्यौ?
टप्पे।
अनि दाइ के छ खबरहरू?
हजुर ठिकै छ अहिलेसम्म।
पछिल्लो के छ पछिल्लो खबर?
पछिल्लो एकदम रमाइलो छ। अब चाहिँ सचिनलाई अब अस्ति मात्रै मसपमा लगेर चाहिँ हामी हिजो झऱ्यो, हिजो भन्दा नि आजै भनौँ न होइन, तुलसीपुर, दाङ तुलसीपुर।
हजुर हजुर, तुलसीपुरबाट। कस्तो भयो महोत्सव?
राम्रो भयो।
के गर्यो त्यहाँ गएर?
यहाँ गएर के छ हजुर तुलसीपुरका नानी हो, गुल्मीतिर जाने हो भन्दै
के भन्नुभयो त्यहाँ?
जाने हो लाने हो र भयो, लाने हो जाने हो भन्ने।
ल्याएनौ तिमीले?
ल
ल्यायौ? लिएर आएको छौ? अनि बिमला, तिमीले भनेको थियौ कि सचिन त मेरो नातो पर्छ, तर अहिलेसम्म भेट भएको छैन, भेट्ने असाध्यै मन छ भनेको थियौ, आज भेट भयो, कस्तो लागेछ?
हजुर, एकदम खुसी लागेको छ मलाई। सचिनको बाबासँग भन्दा पनि सचिनसँग भेट्ने एकदम मन थियो, अनि चाहिँ भाइसँग भेटेर चाहिँ एकदम खुसी छु।
तिमीले भाइको भिडियो हेरेको थियौ?
त्यो एउटा डायलग त्यो यही के छ हजुर भन्ने डायलग चाहिँ हेरेको थिएँ मैले, एकदम मन पर्थ्यो मलाई।
आज असाध्यै खुसी लागेको छ भेट्दाखेरि। दिदी के भन्नुहुन्छ तपाईँ?
मलाई पनि धेरै खुसी लागेको छ बहिनीलाई लिएर आउनु पाउँदाखेरि। बाबुसँग भेट हुन पाइयो, सचिनसँग।
हजुर।
बहिनीलाई लिएर आइयो यहाँसम्म आइसकेपछि धेरै खुसी लागेको छ।
र आज हामी इन्द्रेणी जाँदैछौँ। एउटा गीत सुनाऊ बहिनीको।
हुन्छ। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले।
सचिनले एकदम राम्रो एक्टिङ गरिरहेका छन्, कस्तो लाग्यो गीत तिमीलाई?
राम्रो लाग्यो।
अब सचिनले एउटा गीत गाइदियो, हामी आज सबै गुल्मीका छौँ, ल एउटा गीत गाऊ त।
ए बसम एकछिन दोहोरी खेली भेट भइयो गुलमेली गुलमेली ओटा खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर।
अनि दाइ तपाईँले बिमलाको गीत हेर्नुभएको थियो, सुन्नुभएको थियो?
हजुर, मैले पहिला बिमलाले गाउँछिन् अरे भन्ने खबर सुनेपछि अनि मैले अब हजुर नि जानुभयो, खुसी लाग्यो होइन।
हजुर हजुर।
त्यहाँ होइन अब स्वर नि राम्रो लाग्यो, कति राम्रो गाउने होइन। खास त बिमला परियार बहिनीलाई साथ सपोर्ट ब्याकग्राउन्ड राम्रो पनि देखिनँ मैले पहिला होइन।
उनको के छ भन्दाखेरि उनको सपना चाहिँ खास डाक्टर बन्ने थियो, तर मम्मी स्वर्गवास हुने बेलामा भन्नुभएको थियो कि छोरी तिम्रो स्वर असाध्यै मिठो छ, तिमी गायिका बन्नु है भन्नुभएको थियो र उनी जुन आफ्नो सपना डाक्टर बन्ने थियो त्यो छाडेर उनी गायिका बन्न खोज्दैछिन्।
हो, मैले उहाँको बाबा मम्मीलाई पनि एकदम स्वर्गमै बास होस्, राम्रै होस् होइन। उहाँको चाहिँ सपनालाई चाहिँ मेरो बिमला बहिनीले बाबा मम्मीको सपनालाई पुरा गरिदिनुहुन्छ भन्ने म एकदम आशा नि राखेको छु। अब यहाँसम्म हजुरले ल्याइदिनु भएको छ, म एकदम खुसी भएको छु। हाम्रो चाहिँ जे होस् अलिकति पछिल्लो समयमा बहिनी होइन गीत गाउने स्वर राम्रो लाग्यो मलाई। पहिले खास सचिन जतिकै उमेरमा ल्याउन पर्ने, अब अलिकति अब बहिनी पहिल्यै जन्मेको भएर नि अलि गाह्रो भयो, पहिले आउन सक्नु भएन, तैपनि केही छैन। पछिल्लो समयमा अहिले धेरैले हेर्नु भएको छ भिडियोमा होइन, कमेन्टहरू पनि तपाईँको उसमा अब उहाँको मोबाइलमा न फेसबुकहरू नचले नि तपाईँको मोबाइलबाट हाल्दा होइन ल बिमला परियारको भनेपछि कमेन्टहरू नि राम्रो राम्रो देख्दै खेरि मलाई एकदम खुसी नि लाग्छ। किनभने होइन हामी एउटा जातिको हिसाबले हेर्दाखेरि नि हामी एउटा घरको परिवार हो, दाजु बहिनी होइन दिदी हुनुहुन्छ होइन, र हाम्रो एउटा घरको परिवार हो। बहिनीलाई ल्याउनुहोस् मोहनजी भने मैले नि खुसी लाग्यो होइन, गीत स्वर राम्रो छ गीतको। अब मैले त भने अब सबै अब के भन्न चाहन्छु भने धेरैले भन्नुहुन्छ बहिनीलाई त पहिला पनि ल्याइदिनु भएको रहेछ काठमाडौँमा, अन्य साथीहरूले के के कुरा गर्नुभयो अरे भन्ने नि सुन्दा अलिकति मलाई दुःख नि लाग्यो त्यो बारेमा। त्यो नगरिदिएको भए हुन्थ्यो बरु होइन, नल्याइदिएको भए पछि जसरी आउने आफू सके आउँथ्यो होला, नभए कसैको मन दुखाउन पनि हुन्न होइन। हामी भनेको अलिकति हामीलाई हेर्दा पनि त्यस्तै तरिकाले हेरिन्छ। अझै पनि समाजमा गाउँघरमा भनिन्छ कि अब चाहिँ मान्छेले भन्छ नि ल यस्तो गर उस्तो गर होइन भन्ने चलन हुन्छ। तर पनि अब अहिले त अब धेरै सुध्रिरहेको छ नेपालमा पनि त्यस्तो अब धेरै ठाउँमा बोल्दा नि राम्रो शैली मिलाएर बोल्नुहुन्छ, खुसी लाग्छ मलाई होइन। अहिले त अब भनौँ न सचिन परियार अहिले बाबु होइन मेरो छोरा हो होइन। अब धेरैले कमेन्ट नि गर्नुहुन्छ सचिनको बाबाले अहिले के गर्दै काठमाडौँमा बस्नु भएको छ।
हो, मलाई धेरैले भन्नुभएको थियो सचिनको बुवा के अब काठमाडौँ बस्ने हो त, त्यो घरको झुकी मेसिन नचलाउने हो त भन्नुभएको थियो।
त्यसको लागि त म एकदम पल पलमा त्यो मिसिनलाई सम्झिँदै त उही म चाहिँ बुढी मिसिन छोरछोरी सबै भनौँ न होइन, छोरो छ सानो मेरो बाबु छ 9 वर्षको बाबु छ, कतिखेर घर छोप्दम भन्ने हुन्छ, छोरछोरीलाई माया लाग्छ। त्यस्तै त्यो मिसिनलाई छोरछोरीको भन्दा नि अझै बढी माया छ मिसिनमाथि। अब कतिखेर गएर मिसिनलाई चाहिँ नसिलाए पनि छुन पानी हुँदो भन्ने भएको छ। तर के गर्ने, मिसिनै मात्रै जिन्दगी नि सोचेर भएन। अब बाबु मेनै हो सचिनको लागि सोच्दा।
अनि हो, अनि बाबु चाहिँ स्कुल हो,
अहिले पछिल्लो समयमा स्कुलमा म बसेर यहाँ एकदम के गरेँ, दिनको दिन मैले चाहिँ स्कुलमा फोन गर्ने, म जान नभ्याउँदा दिन नभए दिनको एकचोटि म स्कुलमा पुगेको हुन्थेँ। तर पनि बाबुले 1.5 महिनाको अवधिमा अब 100मा 100 ल्याएर अब त्यतिको विद्यार्थी अहिलेसम्म त्यो स्कुलमा हामीले भेटाएको थिएनौँ, यति छिटो यस्तो गर्ने भनेर नि सरहरूले भन्दा हामीलाई विश्वास लागेन मलाई। र पनि म गएर विश्वासको कुरा गर्दाखेरि रिजल्टहरू हेर्दा खुसी नि लाग्यो, है बाबुले गर्दो रहेछ भन्ने नि भयो होइन।
अनि जस्तो आजभन्दा 3 महिना अगाडि सचिन पढ्न नपाएर बाटोमा खेलिरहेको सचिन आज ठ्याक्कै स्कुल टप्दा कस्तो लाग्दो रहेछ?
हो एकदम म त कस्तो नसोचेको एकदम खुसीकै मलाई त आँसु आउला जस्तो भएको थियो त्यो सुन्दा देख्दा होइन।
हजुर
मैले यो गर्न सक्ने थिएन, मैले बाबुलाई यहाँसम्म ल्याउन चाहिँ सफल भएँ, तर मैले चाहिँ ल्याएको मलाई फाइदा पनि यही हो भनेर म एकदम खुसी नै भएँ। एकदम भित्रैदेखि होइन मलाई कस्तो खुसी लागेर आयो। त्यस्तै जस्तो होइन सचिनले पढाइमा गरे छन्, अब सङ्गीतमा त गर्दै जालान्, अझै गर्दै छन्, भर्खर पलाउँदो हुन्। त्यस्तै जस्तो मैले बिमला परियार बहिनी आउनु भएको छ गीत गाउनको लागि, स्वर छ, उहाँले गीत गर्ने सँगसँगै पढाइलाई नि अगाडि बढाउनुहुन्छ भन्ने मलाई आश एकदम बोकेको छु। त्यो एकदम निरन्तरता दिनुहोला सबै कुरालाई। सचिन जस्तै भएर चाहिँ बहिनीले अझै सचिनले भन्दा बढी गीत गाउनु नि छ होइन।
ठिक छ, हामी तपाईँसँग एकछिनपछि आउनेछौँ। सचिन, अनि कस्तो लाग्यो टप्दाखेरि?
हजुर, राम्रो लाग्यो, खुसी लाग्यो।
गाउँमा हुँदाखेरि त
पैसा लिन पर्यो, पैसा चाहियो भन्थे, यहाँ आएपछि त स्कुल टपे।
हो र? अनि गुल्मी छँदाखेरि त बाबाले गीत गाउनुहुन्थेन?
गुल्मी जाँदाखेरि कि हामी बाउ छोराले गीत गाउने थिएन, अहिले यहाँ आएपछि त बाउ छोरा र भाइरल, रातारात भाइरल।
भाइरल भइयो रातारात। अनि तिमी त महोत्सवमा गयौ अस्ति, अनि प्लेनमा गएछौ, कस्तो भयो प्लेनमा जाँदाखेरि?
चढ्यो गइयो।
रमाइलो भयो, डर लागेन?
लाइन।
अनि यता हुनुहुन्छ बिमलाको दिदी, तपाईँले हिजो मलाई भन्नुहुन्थ्यो कि मलाई त कल्पना पनि थिएन जुन बहिनी यहाँसम्म आउने भन्ने भन्नुभएको थियो।
हजुर,
खास लास्ट टाइम मम्मीले के भन्नुभएको थियो?
मम्मीले त के भन्ने हो, बहिनीहरूको धेरै ख्याल गरेँ। अब दिदीहरू इन्डियातिर हुनुहुन्छ, तिमी नजिक छौ, ख्याल गरे, सानी बहिनी सानै छ भन्दै हुनुहुन्थ्यो। अब उसको स्वरको ध्वनि छ, गलाहरू राम्रो छ, त्यसमा धेरै ख्याल गरेँ। पछि यसलाई अफर मिल्छ भने गायकतिर घुसाए भन्दै हुनुहुन्थ्यो। अब त्यतिखेर त यो थिएन, यस्तो सजिलो थिएन, जानिएन। पछि अब त्यस्तै परि आउँदाखेरि हुन्छ भन्ने आशा थियो, तर हामीले गर्न सक्ने त क्षमता थिएन। तर अहिले चाहिँ अब सुविधा होइन, सबै कुराहरू खोज्ने सोध्ने गर्दाखेरि चाहिँ यिनी अफरहरू मिल्ने अवसर पाइयो। आमाको इच्छा पनि पुरा हुने भयो। बहिनीले अब यस्तो गायक क्षेत्रमा लगाइसकेपछि एउटा गीत रेकर्ड गर्न पाइसकेपछि आमाको इच्छा पनि पुरा हुने र हाम्रो सबैको इच्छा पनि पुरा हुने।
बुवा आमालाई चाहिँ खास के भएको थियो?
बुवालाई चाहिँ टिबी थियो, आमालाई क्यान्सर थियो। हजुर, क्यान्सर थियो आमालाई।
अनि हजुर,
बहिनीहरू सानै थिए, हामी त अब अर्काको घरमा गइसकेको होइन। अब त्यस्तो केही अब त्यस्तै त अनि आर्थिकहरू धेरै कमजोरी थियो, स्थिति धेरै नाजुक थियो। भाइहरू साना थिए, यिनीहरू दुई बहिनी मात्रै बस्थे। सानो बहिनी चाहिँ त्यस्तै 4-5 वर्षको थियो होला।